भाजेर मेरो काम भ्याउनु लागिसक्यो। Hi everyone, I am Tshering Dawa. नमस्ते, I'm Tashi त्यसले भन्दै तपाईँहरूले न्यू डे न्यू ब्लगको साथ स्वागत छ तपाईँहरूलाई। आज डे एकदम स्पेसल हुनेवाला छ हाम्रो लागि त होइन, तपाईँहरूको लागि है। हामीहरू चाहिँ कहाँ काम गर्न जाँदैछु, कुन काम भनेर तपाईँ सब टाइटल हेरेर थाहा पाइसक्यो होला। आज हामी मुस्ताङतिर चाहिँ के सिजन चलिरहेछ भने उवाको काट्ने सिजन चलिरहेछ कि, अनि त्यही काट्नको लागि हामीहरू खेतमा जाँदैछु। तपाईँहरूले पनि झिसासो होला होइन, चासोहरू होला, छ्याङ रक्सीहरू त खान्छ, अनि काम चाहिँ कसरी गर्छ त होइन। मुस्ताङतिर चाहिँ काट्ने सार्ने हुन्छ नि, कुन तरिकाले काम गर्छ त माथितिर चाहिँ। त्यही कारणले आज भिडियोमा सबै देखाउने छु होइन, तपाईँहरूले हेर्दै गर्नु होला। त्यही नै हो ल। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। यस्तै यस्तै भिडियोहरू तपाईँहरूसम्म आइरहन्छ, त्यही नै हो। प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला त भन्दै ल भिडियो सुरु गरौँ है ल।
यो मान्छे काम छैन है, काम नगरेर।
यो चाहिँ मजाले काट्नुपर्ने हुन्छ, भन्नै बिर्सेको म। यो चाहिँ उवा हो, उ त्यो चाहिँ गहुँ हो। तपाईँ हेर्नुहोस्, उ त्यो त पाकी छैन कि। अब यो चान्चुन भेटिसकेपछि अनि 5-10 दिनपछि ठ्याक्कै पाकिहाल्छ कि यो तल, 10 दिनपछि ठ्याक्कै पाकिहाल्छ, त्यही नै हो ल। अब यो काट्नुपर्ने हुन्छ, अनि काटेर बोकेर जानुपर्ने हुन्छ, त्यही नै हो ल। फाइनली हामीहरू काट्ने सुरु भइसक्यो। ए अहिले सबै हामी धान कसरी काट्छ त्यसरी नै काट्ने हो, तर काट्ने त त्यसरी हो, फेरि बाँध्ने चाहिँ अर्कै हुन्छ कि हाम्रो तरिकाहरू। तपाईँहरूले देखाउने छु, हेर्नु होला। ए यसरी काट्छ।
यस्तो काट्ने हो कि गाइस, यसरी
ए यसरी दामी
खास गरी मेसिनले काट्ने हो, अलि मिल्दैन क्या, हिजो पानी परेर।
त्यसरी नै हो, हेर्नु होला। ए पुरै यसलाई पुरै काट्नुपर्ने हुन्छ कि यसरी। ए
विकल्प त होइन, विकल्पको जुत्ता हेरिदिनु होला सबजना।
एकदम सानो हुन्छ यो तल, यो पानी परेर झन् साह्रो भएछ, नत्र एकदम पानी नपरेर चाहिँ एकदम सजिलो हुन्थ्यो, पानी परेर एकदम गाह्रो भयो यहाँ। सबै टाँस्ने टक्क लगाएर मिलाउनु पर्छ। फर्स्ट स्टेप चाहिँ यो काट्यो होइन, यसरी टक टक गरेर यसरी। धेरै पनि हातमा लिनु हुँदैन, धेरै हातमा लिएपछि यहाँ भरे थुत्नै मिल्दैन कि, टक्क लगाएर मिलाउनु पर्छ। त्यही नै हो। अब सबै काटौँ होइन, त्यही नै हो, ड्याम ड्याम गरेर ल।
भेटेन।
हाम्रो उवा चाहिँ कसरी काट्छ त हेर्नुहोस् न गयो। ए उवा चाहिँ यस्तो काट्ने हो कि, अहिले उवा काट्ने सिजन हो। ए ए धान चाहिँ यस्तै काट्नु पर्ने हुन्छ यहाँ।
नेपालमा म टोक हो क्या काट्नु चाहिँ नेपालमा टोक हो, डोलपाबाट आएको मान्छे हो, तर डोल्पा भने नाम चलेको ओ पर्छ उन गरेको छोटेकै मैले मान्छे खानिदिएको, मैले उठेन पालेको आता चाहिँ घर छ क्या बाबु यार,
ए काट न काट।
यो झन्डाहरू कम छैन, मैले भनेको कुरै मान्दैन, नेताहरू बिचमा खाइरहेको छ, हामी के हेर्दैन। अनि म छोरेको मैले
झ्याम झ्याम यसो काट्ने यसरी। वाह त्यो भयो।
हिजो त अब अन्तिममा ल अन्तिम सक्यो है ल। बिगासेन सेन सब सेन बिगासेन। खो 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 खो।
सकेको अवस्था
फाइनल सक्यो ल। ए अब यहाँ भयो होइन। अब यो चाहिँ यसरी बाँड्ने हो, यता देखाउ त। अब यो फाइनल भयो होइन। अब मजाले यसो तान्यो, यसरी थुत्यो, मजाले तान्यो, मजाले मिलाउनु पर्ने हुन्छ। टक्क लगाएर यसरी
घुम्न मिटाउन थामालाई तामालाई चुए
त दिन ngate न यसरी टक्क लगाएर
ढङ्ग छैन हेर्न यहाँ।
ए दुईचोटि यसरी ड्याम ड्याम
घुमायो टक्क लगाएर बाँधिदिने।
टक्क लगाएर यसरी भन्यो।
ओके ल
एउटा यो भयो होइन, अनि अर्को यो अन्तिम है। टक टक गरेर
ल स्वाट्ट तान्ने, स्वाट्ट तल्लो पार्ने, स्वाट्ट बाँध्ने।
सट्ट तान्ने, यसो सट्ट मिलाउने टक्क लगाएर ए एउटै
कस्तो तरिकाले घुमाउने ल,
एउटै बाँकी नहुने गरेर यसरी गरेर टक्क लगाएर घुम्ने, अनि दुई तिनचोटिमा भित्र हालिदिने।
ल कस्तो घुमाउने, घुमाउने।
काम सक्यो, टक्क लगाएर मिलाउने। अब बारी हाल्ने टाइम भइसक्यो। ए बारी हाल्दैछ उनीहरू टक्क लगाएर। ए उता चाहिँ आलुको फुल फुल्दैछ, त्यही नै हो, उता चाहिँ आलुको फुल फुल्दैछ। अब हामी यहाँ फाइनल सकिसक्यो, पानी परिरहेछ। ए यहाँ चाहिँ गाउँ छ, उवाको काम सक्यो। आज उवाको पनि 10 दिनपछि बल्ल सुरु हुन्छ। त्यही नै हो। अब यहाँहरू सबै यसरी नै रोल गरौँ होइन, त्यसपछि बारी बोकेर जानुपर्छ ल। फाइनल काम भइसक्यो। अब टक्कलाई बारी हालेर जानुपर्ने हुन्छ सबै यहाँ। ए चिसोहरू खाँदैछ उनीहरू, ए चिसो खाने, अब टक्कलाई जानुपर्ने हुन्छ एकछिनमा। ल
जुस खाने हो कि
ल चाहिँ म ल अनि बारी बोकेर जाने।
Yes is mass artist.
यो त खानु मात्रै आउँछ, बारी बोक्न आउँदैन भने। बारी सानो बोल्छ न।
तिमी नखोज अहिले, तिमी भन्नु त भरे तिमी बोक्छु म।
ल
फाइनल काम भइसक्यो। अब टक्कलाई बारी हालेर जानुपर्ने हुन्छ सबै यहाँ। ए चिसोहरू खाँदैछ उनीहरू, ए चिसो खाने, अब टक्कलाई जानुपर्ने हुन्छ एकछिनमा। ल
जुस खाने हो कि
ल चाहिँ म ल अनि बारी बोकेर जाने।
Yes is mass artist.
यो त खानु मात्रै आउँछ, बारी बोक्न आउँदैन भने। बारी सानो बोल्छ न।
तिमी नखोज अहिले, तिमी भन्नु त भरे तिमी बोक्छु म।
ल
यिनीहरू कामै गर्न आउँदैन। ए यहाँ लुताहरू त्यो क्या सर यो खुसी छ।
यो खाना बारीमा
ए काम सकिसक्यो।
मेरो काम त हिजै सकिसक्यो। के आज के
यो त बारी सानो भए बोक्दैन के, ठुलो बोक्ने हामीहरूले नै हो। अब बारी हालेर जानुपर्ने हुन्छ।
तिमी भन्दा त के भन्छ,
ल त
खोर्पनी के छ यो खोर्पनी हो?
ए हाम्रो यहाँ चाहिँ खेत काटिसकेर अस्ति नै मैले जुन भिडियोमा भने नि, ए यहीँ फुट छ कि।
हो।
ए हेर्नुहोस् है, अहिले यिनीहरू पाकिसकिसक्यो। ए यो पनि काटिसक्यो, बाँडिसक्यो। ए एकदम मिठो हुन्छ कि, टन्नै छ, एकदम मिठो रहेछ। हामीले यहाँ बानिसकेर रेडी गरिसक्यो। फेरि तल खेतहरू छ, खेतहरू काट्न जानुपर्ने हुन्छ। अनि काटिसकेर यो ओसार्नु पर्ने हुन्छ। त्यही नै हो, बालेर जानुपर्ने हुन्छ।
यस्तो भानिसकेपछि अनि भारी हाल्नु सुरु हुन्छ, सजिलो हुन्छ तपाईँलाई। ड्याङ ड्याङ ड्याङ। यता उता गरेर लाउनुपर्छ, नत्र यो सबै पोल्छ बोडीहरू। इलायची पनि हुन्छ, यो बनाउँछ, त्यही हो। तल माथि गएर सबै मिलाएर हाल्नुपर्ने हुन्छ यसरी। तल माथि, तल माथि। लास्ट अन्तिम अरे सबै भारी एकैचोटि बगेर जाने। अन्तिम भारी यति ठुलो भयो। ल बाटो नै यस्तै खत्तम छ कि यहाँ।
नानी हो त थाहा न।
दिथेन त।
यता थम्ला या। यता हो लु त्यसरी थुप्रो हुने लामला। थुप्रो यो रे। 일자 주라는. 인다 이나. 야마 제 쪽도 수부송. 제 쪽도 수부송. 깐자. 아자 송 깐자.
ल भारी बग्ने रेडी भयो। हाम्रो भारी एउटाभन्दा एउटा ठुलो बगिरहेछ। सबभन्दा उसको सानो हो, त्यसपछि कान्छा दाइको, त्यसपछि उसको, मेरो चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो छ कि। हेर्नु न, गममै उठ्नै नसकेको सुतेर बसेको। अब एकछिनमा उठाउनु पर्ने हुन्छ, बगेर जानुपर्ने हुन्छ, त्यही हो ल। ए ल त बग्ने टाइम बगाउँ ल। ल ए हो यति हो ल। फेरि भइसक्यो है। ए भारी अलि टप भइसक्यो, पानी परिरहेछ। लास्टमा धेरै बगिसक्यो हामीले सबै एकैचोटि। ए यो नल्याएपछि यो आएर सबै जिउभित्र पसेर गाउँै गाउँ निकालिदिन्छ, पोलेर रातभरि सुत्न दिँदैन कि। त्यही नै हो अब। ल पुल्दा छिटो धगाल्नु पर्ने हुन्छ पछाडि। पुल्न पुल्दैको आया आया त्यो कतिको
यो पानी पनि भर्न लाग्छ यो आउँदा हाल्दैन।
다 사칭 할았어.
ए लाग्नु
나 때 풀당.
पुल पुल। लाग्नु लाग्नु।
ए
खै।
다
या या। मागे मागे त मुसिन।
लाउनु न।
या। लाग्नु।
भारी चाहिँ यति टोप भयो आमा। भारी नै आज लास्ट भयो। अहिले लास्ट भएर सबै हामीहरू सबै भारी एकैचोटि हालिदियो कि यति भारी भयो कि आमा।
बोक्नै सक्दैन, बाटो यति रहेछ। आलुबारीको छेउछेउमा झोकेर जानुपर्छ। आज उता माथि चाहिँ जानु त्यो छ कि भिड छ, उता पनि जानु होसियार गरेर जानुपर्छ कि। यति भारी बोकेर जानै सक्दैन बिस्तारै। ए बाटो यस्तो अप्ठ्यारो छ कि, यस्तो छ। फाइनल भइसक्यो। हामीहरू काटेर भ्याइसक्यो, अब घरमा लिएर जानुपर्ने हुन्छ। घरमा चाहिँ अर्कै टोलीहरू हुन्छ कि, उता योहरू थुत्नेवाला कि अर्को सेक्सन हुन्छ, उता गएर पुगेर देखाउने छु। ए बाटो हेर्नु न, यति अप्ठ्यारो हुन्छ कि। ओए होप आमा पानी नै ओभर परिरहेछ कि अहिले भर्खर स्टप भयो। अब ड्यामले छिटो पुगेर छिटो छिटो लिएर जानुपर्ने हुन्छ, फेरि पानीमा भिजेपछि गाह्रो हुन्छ कि, त्यही नै हो। ल ए बाटो यस्तो अप्ठ्यारोको छेउमा जानुपर्छ कि, यहाँ त के होइन, अलि उता जाउँ होइन, बाटो अप्ठ्यारो। ड्याम बाटो यता हेर्नुहोस् है, बाटो कति खतम। भारी ओभर हेभी हो कि। ए बाटो यतिको छ कि, यति भिड छ यो बाटो, यति डरलाग्दो छ कि। यहाँबाट बारी उता तल खसेपछि फेरि तल लिन जानुपर्छ। उता बारी चाहिँ उता मुनि एकैचोटि पुग्छ कि, फेरि लिन जानुपर्ने हुन्छ। त्यही कारणले यहाँ सानो सानो बोकेर जानुपर्ने हो। हामीले चाहिँ लास्ट भएर पानी नै ओभर परिरहेको भएर अनि एकैचोटि सबैजना थोरै थोरै अब भारी भयो नि के भन्नु होइन, फेरि फेरि आउनु पर्दैन नि, त्यही कारणले एकैचोटि लिएर आयो कि हामीहरू। त्यही नै अब लिएर जाउँ, डाइरेक्ट उता पुगेर देखाउने छु। ल यो बाटो चाहिँ एकदम गाह्रो छ कि, बिस्तारै जानुपर्छ। ल त उता माथि भयो पुगेर एकैचोटि देखाउनु चाहिँ त्यही हो। ल यता रुख धेरै भएर बाटो आँट्नै गाह्रो भयो, यो बारी ठुलो भएर। अघि त उता आँट थियो, अहिले आएर होइन कि, एकदम गाह्रो भएर बाटै गल्ली गल्लीभित्र जानुपर्छ कि। अब पुग्न लागिसक्यो, फाइनल पुगिसक्यो। पसिना हेर्नुहोस् न, हो फाइनल पुगिसक्यो। हो चुप आ आमा मर्ने। यहाँ पानी परेर हेर्नुहोस् न, यहाँ माथि पानी परेर यहाँ छाना छप्दैछ। त्यही नै हामी यहाँ भर्खरै बारी भएर आएको। यहाँ पसिना हेर्नुहोस् न, यति गाह्रो भयो। आमा उनीहरू चाहिँ उता छानो छर्दैछ, पानी एकदम परिरहेछ यहाँ चाहिँ। धन्यले हामी छिटो छिटो आएछ नत्र त झन् पानीमा भिज्नु हुन्छ रहेछ है, पानीमा भिज्ने रहेछ। त्यही नै छिटो छिटो आएर राम्रो भयो। अब एकछिन थाका मेट्ने भयो होइन, थाका मेटौँ न, त्यसपछि साथी भन्नुपर्छ यताउता। ल एकछिनमा ल। अहिले हामी यहाँ नास्ता खाँदैछौँ।
अब त मकै खाइसक्यो, मकै खाया आम्सा मकै खाएका।
खानुहुन्छ?
다 망할동당. 망할동. Uskimi ist das macht nas nes. This is kommt hier das ist macht ist das. Was kommt da noch ist? Ah?
हाल्दा
Nga kana.
ज्या लुङ न त यसरी हाल्यो।
Ah, ist mir es kommen.
अब खाऊ।
Koşumos, das ist mir das ist mir da.
अहिले चाहिँ हामी खाजा खाँदैछु। खाजा खाने टाइम भइसक्यो। यहाँ हाम्रो लोकल चाहिँ यस्तो हुन्छ। यो चाहिँ टिमक भयो, यो चाहिँ लोकल पात भयो, पिपल ढोटे पिपल पात भन्छ होइन। यो चाहिँ यो भयो होइन। अनि यहाँ आलु यहाँभित्र खाएपछि एकदम चिसो पनि हुन्छ, मिठो पनि एकदम मिठो हुन्छ। यहाँभित्र खाएपछि लोकल चाहिँ यस्तो हुन्छ, दामी हुन्छ। हेर्नुहोस् त। अनि यो चाहिँ किन लागेको होला होइन, एकदम शीतलो हुन्छ यहाँ घाम लागेपछि, त्यही नै हो। अनि मेरो चिया चाहिँ यता छ, यो चाहिँ घिउ चिया हो, लोकल चिया, त्यही नै हो। अब खाऊँ होइन, कस्तो चाहिँ हुने रहेछ। यो चाहिँ हामी टिमक भन्छ होइन, तपाईँलाई थाहा होला, खाएकै होला। टिबेटनको त्यो मेन रोटी भनेको टिमक हो यो चाहिँ, त्यही नै हो। ल अब खाऊँ होइन, दामी दामी मिठो रहेछ। निमा तरकालाई मुलो फाइनल भइसक्यो, अब काम सुरु गर्नुपर्ने हुन्छ, त्यही नै हो। ल अब एकछिनमा काममा भेटौँला है। साथीहरू यहाँ खाँदैछ। यसको हात हेर्नुहोस् न, हात कालो। अझै टिमक ग्वाम ग्वाम खाइरहेको छ नि, यस्तो छ हेर्नुहोस्।
गाउँमा त्यस्तो हो नि।
ए हात हेर्नुहोस् न, ए हाम्रो दावा दाइ, ए दामी दामी
यसको हात हेर्नु न, सेतो छ, कामनै गर्दैन।
हाम्रो ग्याङ टर्नै हुन्छ। ए खाजा खाएर भ्यायौँ होइन। अनि त्यसपछि सिधै के हुन्छ, कस्तो त्यो काम चलिरहेछ सबै देखाउने छु, त्यही नै हो। ल यो चाहिँ ऊ थुत्ने मेसिन चाहिँ यो हो, हाम्रो मेसिन चाहिँ मुस्ताङतिर चाहिँ यस्तो हुन्छ कि। यो मेसिन यहाँ फिट गर्दैछ उनीहरूले, यस्तो हुन्छ। अर्को चाहिँ दुईवटा दुईवटा फिट गर्नुपर्छ कि, यति धेरै छ यहाँ होइन। एउटा चाहिँ यता फिट गर्छ यहाँ टक्क लगाएर। यो दुईवटा पनि टायर भइसक्यो। ए ढुङ्गा यतिको हाल्नुपर्छ यहाँ। ए ढुङ्गा टन्नै हाल्नुपर्छ यहाँ, ढुङ्गा चाहिँ टक्क लगाएर ढुङ्गा टन्नै हाल्नुपर्ने हुन्छ यहाँ। ए फेरि चाहिँ यसरी ए यहाँ फेरि। ए
내
यहाँ हाम्रो मामा टावा चाहिँ मेन इन्चार्ज चाहिँ हाम्रो मामा टावा हो। ए मामा टावाले सबै फिट गर्ने सेट गर्ने सबै उहाँकै हातमा छ, म्यानेजर हो उहाँको चाहिँ। ए म्यानेजरको खुट्टा हेर्नुहोस् यहाँ टक्कलाई यति हुन्छ यहाँ। ए हो यतिको गाह्रो, हो यतिको गाह्रो हुन्छ यहाँ फिट गर्दाखेरि, टक्क मिलाएर गर्नुपर्ने हुन्छ कि। ए ठिकै छ, यति हुन्छ। ल अब एकछिनमा फिट गरिसकेर हेर्नुहोस् होइन तपाईँहरू। ल यतिको ढुङ्गा हाल्नुपर्छ, नत्र त तान्दाखेरि यही भत्केर आउने सम्भावना धेरै हुन्छ। तर ढुङ्गा टन्नै हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ, ढुङ्गै ढुङ्गा हाल्नुपर्छ, एकदम साह्रो बनाउनु पर्ने हुन्छ यहाँ। मामा टाउको हातमा पनि ढुङ्गा छ टन्नै। ए ढुङ्गै ढुङ्गा हाल्नुपर्छ यहाँ मजाले। यहाँ चाहिँ पहिला पूजा गर्नुपर्छ कि काट्नु अगाडि नै टक्क लगाएर पूजा गर्नुपर्ने हुन्छ यहाँ। ए उसले चाहिँ बारी हाल्दैछ। भइसक्यो पूजा, त्यही नै हो ल। काट्ने चाहिँ यसरी हो, टक्क हेर्नुहोस्। फर्स्ट स्टेप चाहिँ यहाँ हो। ए यहाँ थुत्दै जाने। तर थुत्दै चित, थुत्दै चित दुरो, थुत्दै चित दुरो।
यस, एकछिन यहाँ काम गर्दैछ म। अब यो काम सकेर म
फर्स्ट स्टेप चाहिँ यहाँ थुत्नु पर्ने हुन्छ, त्यसपछि यता हो।
विदेश जाने हो, डाइरेक्ट अमेरिका जाने हो, आरिकमा जाने हो म।
ए यहाँ थुत्दै चित, ए ज्याम ज्याम सबै तल झर्छ कि, हेर्नुहोस् थुत्दै चित,
यस, ओके।
यसरी थुत्ने हो कि, ए सबै तल झर्छ कि यसरी टक्क।
नजर कुरो हुन्छ, ठिकै जस्तो हुन्छ।
फर्स्ट स्टेप यो होइन, सबै तल झर्छ। फर्स्ट स्टेप ए हो ल, यो घस्छ। अनि सेकेन्ड स्टेप चाहिँ यहाँदेखि यहाँ काम भएपछि अनि इबीकोमा जान्छ। इबीकोमा चाहिँ के हुन्छ भने यो सबै भागीहरू सबै केलाउनु पर्ने हुन्छ। यहाँ यसरी हेर्नुहुन्छ, यो सबै केलाउनु पर्ने हुन्छ। ए यसरी मजाले केलाउनु पर्छ कि। ए दुःख छ इबीलाई बिचरा। यो पछि भयो होइन। त्यसपछि हाम्रो सेक्सन चाहिँ यता हो, हाम्रो सेक्सन चाहिँ यता। ए यो चाहिँ बाँध्नुपर्ने हाम्रो सेक्सन हो, 3 स्टेप हुन्छ। ए सेकेन्ड सिस्टम चाहिँ ए अनि लास्ट सिस्टम चाहिँ यस्तो हुन्छ कि यार सबै बुनिसकेर हाम्रो मामा टावल यहाँ लिडर चाहिँ उहाँ हो। ए उहाँ चाहिँ लिडर माथि सुकाउनु जान्छ चाहिँ हाम्रो मामा लिडर हो। यसरी बुन्नुपर्छ नि। यो चाहिँ 3 स्टेप हो, यो चाहिँ 3 स्टेप हो। यो पछि उता जान्छ अनि यो चाहिँ 3 स्टेप हो। त्यसपछि कहाँ जान्छ भने हाम्रो मामा टाउकोमा जान्छ, मामा टावलले अनि माथि के अरे सुकाउनु जानको लागि माथि लिएर जान्छ कि। त्यस्तो छ यहाँ चाहिँ सिस्टम चाहिँ। ए अब हाम्रो सिस्टम चाहिँ हेर्नु है। ए हाम्रो टावा दावा दाइ, ए हाम्रो जङ्गो हो डन। ल हाम्रो टावा
आज हामी काम गर्दैछौँ।
हाम्रो यहाँ तल पनि छुट्टै छुट्टै हुन्छ है। फेरि यहाँ चाहिँ अलि ठुलो सानो अब काम हेरी हेरी हुन्छ होइन।
तर म चाहिँ सबभन्दा काम धेरै गर्ने मान्छे हो।
अब यसको फर्स्ट स्टेप हो होइन, चाहिँ एकदम गाह्रो पनि हुन्छ, यताउता एकदम तान्दाखेरि एकदम बोरीले एकदम दुख्ने समस्या धेरै हुन्छ कि।
म अमेरिकाबाट आएको मान्छे हो, म धेरै आरिकबाट आएको मान्छे हो।
यसको चाहिँ 2500 हुन्छ। त्यसपछि सेकेन्ड स्टेप चाहिँ इबीकोमा जान्छ।
धेरै काम दुःख छ।
इबीको चाहिँ कति के अरे तलब कति छ भने चाहिँ 1500 छ। त्यसपछि अनि हाम्रो सेक्सनमा हुन्छ कि, हाम्रो सेक्सनमा चाहिँ कति हुन्छ भने 2000 हुन्छ कि। त्यसपछि ए हामीहरू सेक्सन एउटै हो कि। ए हाम्रो साथीहरू यहाँ बुन्दैछ, हाम्रो सेक्सन एउटै हो। हामीहरू के अरे 2000को उ त्यो हो कामदारहरू। अनि उहाँ चाहिँ लास्ट उ त्यो हो। हाम्रो चाहिँ हाम्रो मामा टाउको चाहिँ योहरू सबै बोकेर उता माथि सुकाउन जाने, टक्कलाई भोलि उठाउने काम पनि हुन्छ हाम्रो मामा टाउको चाहिँ। अनि हाम्रो चाहिँ मामा टाउको चाहिँ 1500 हो। यी र मामा टाउको एउटै प्राइस हो, त्यही न ल। अब हाम्रो कामलाई इन्जोय गरिदिनु ल।
हो त हो।
ए
धन्यवाद, धन्यवाद।
ल ए उताबाट यता घाँस आउँछ होइन। अब मेरो सेक्सन चाहिँ यता हो है। ए टक्क लगाएर यहाँ बुन्ने, टक्क लगाएर ए यसरी मजाले बुन्ने, टक्क लगाएर ए यसरी मजाले बुन्नुपर्छ। त्यस।
मुठा यस्तो पार्छ क्या यहाँ हो, यस्तो यस्तो घाँस पर्छ, आज सब थुत्यो। अनि यो घाँस यस्तो मुठा परेर पछि अनि हिउँदो गाई घोडा हालिदिने हो क्या यो। अनि अब पछि चाहिँ यो चाहिँ कुट्ने बाँकी मिसिङमा छ, मिसिङमा कुट्छ, त्यहाँबाट वा हुन्छ, त्यसलाई के भने खाजा बनाएर पिठो बनाएर अनि छाङ पकाउन मिल्छ, यसको छाङ पकाएर झार पकाउन मिल्छ, अनि खाना बनाउन मिल्छ क्या। हाम्रो गाउँमा हो यस्तो चलन हो, यस्तो चलन हो अब हाम्रो गाउँमा हो।
त्यो न्याजै
यो यस्तो काम गर्दै गर्दै खाने हो। अब यस्तो हो, अब जिन्दगी यस्तो भयो। अब हामी अब यस्तो हो, त्यहाँबाट यस्तो फर्काउनु पर्छ, यहाँ हो यस्तो गरेर फर्काउनु पर्छ। अनि पछि चाहिँ फेरि यो यस्तो बनाएर सुक्नुपर्छ, सुकेर अनि कोठाभित्र हालेर अनि हिउँदो यो गाई घोडा जोपा चाङ्रा सबलाई दिन मिल्छ क्या। हाम्रो गाउँमा काम यस्तो हो। हो यस्तो यो हिउँदोमा जान गाह्रो हुन्छ।
विन्टरमा चाहिँ घाँस पाउँदैन होइन।
अब यो गाउँ चाहिँ के छ भने हाम्रो मुस्ताङ हो, मुस्ताङ जिल्ला हो। गाउँको खास नाम पुटा हो, यो पुटा। अब यस्तो हो त्यो अब काम, यो काम सकिएर पछि फेरि गाउँ काट्ने छ, फेरि घाँसको मुठा यस्तै पर्छ हो, यस्तो हो। अनि बाबु सक्यो?
अब सकिन लाग्यो हाम्रो। भाजेर मेरो काम भ्याउन लागिसक्यो। हामी साथीहरू पनि टर्निसक्यो, हामीहरू काम भ्याउन लागिसक्यो मुटु परेर।
सक्यो अब हाम्रो।
ल राम्रो छ होइन?
राम्रै छ, सक्यो।
ल मौसमलाई पनि साथ दिइरहेछ होइन। ए उनीहरूको काम भ्याइसक्यो अरे, उता सफा गर्दैछ। अब हाम्रो काम मात्रै बाँकी हो कि। ए अब यहाँ सबै हामीहरू लास्ट भइसक्यो, राति पर्न लागिसक्यो। अब छिटो छिटो भुन्नु पर्ने हुन्छ, यो ट्याटु गरेर भुन्नु पर्ने हुन्छ।
छिटो छिटो है अब। हो, त्यसपछि घरमा जाने हो।
त्यसपछि होइन घरमा गएर भोलिको लागि आनन्दले घाँस सुकाउनु मात्र काम हुन्छ, त्यही नै हो। ल अब एकछिनमा भेटौँला, काम सकेर सबै भ्याएर टाइम टु गरेर।
ल।
ल यो लास्ट फाइनल भइसक्यो, ए टक्क लगाएर भइसक्यो। अब फाइनली यो चाहिँ यता हाल्नुपर्ने हुन्छ मजाले। ए बल्ल काम सक्यो।
This is Abitos no किस्मा नासी सो खै।
अब यहाँ सफा गरेर अब घर फर्किनु पर्ने हुन्छ, त्यही नै हो। ए काम सकिसक्यो। अब लास्ट फाइनल गर्दैछ उनीहरूले, त्यसपछि जानुपर्ने हुन्छ। अब फ्रेस भएर यताउता गएर खाना खानुपर्ने हुन्छ, त्यही नै हो। ल आज काम यति नै। अब एकैचोटि फ्रेस गरेर एकैचोटि खाना खाएर भेटौँ ल, त्यही नै हो। ल गाइसहरू फाइनली मुख धोइसक्यो। अब डिनर खानुपर्ने हुन्छ, सबै काम भइसक्यो आज, त्यही नै हो। थाकेको नै अब थाकिरहेछ। अब पाहुना के अरे हाम्रो पाहुनाहरूले बोलाउनु पर्ने हुन्छ खाना खानलाई, डिनर खानलाई, त्यही नै हो। ल डिनर चाहिँ के हुन्छ त, अब एकछिनमा भेटौँ न। ल हाम्रो कामदारहरू आइसक्यो, त्यही नै हो। ल ए आज हाम्रो यहाँ मोमो पकाउँदैछ। ए ओरिजिनल हेर्नुहोस्, ए दामी। आज काम भएको के अरे काम भएको मौकामा हामीले मोमो खुवाउन लागेको छु, त्यही नै हो डिनर चाहिँ। ल ए डिनर हेर्नुहोस्, ए दिदीहरूले मोमो बनाइरहेछ। ए मैले आगो भु भु गरेर लाउनु पऱ्यो, हेर्नुहोस् है। ए आगो भु भु गरेर राम्रो लाउनु पऱ्यो। ए ओभर थाकिरहेछ, अब छिटो छिटो पाकेर खाउनु पर्ने हुन्छ यिनीहरूले। ओइ भित्र पस है भित्र। ल राम्रो त गरेको छैन, अब यिनीहरूले मोमो बनाएर खुवाउनु पर्ने हुन्छ। चिया त हालिसक्यो। ल चिया खाऊ, ल
काम यति धेरै गरेन घर ओ
चिया खाऊ। चिया खाएर अब मोमो पाएपछि
दिया त
दिनुपर्ने हुन्छ ल त है। अब मोमो पाइसक्यो, अब दिनुपर्ने हुन्छ, त्यही नै हो। ल दिनु जाँदा ल काम नभएको।
यो मान्छे कहाँ छैन है।
ए हाम्रो काम त यति हो। हाम्रो हिरो आज हाम्रो हिरोले धेरै काम गरेर, ए लास्टै थाकेको छ अरे, त्यही नै हो।
काम यो टर्न गरेको छैन है यो
ल अब मोमो दिनुपर्ने उनीहरू बिचरा। ए अनुहार हेर्नु है, अब मोमो खाऊ अनि सुत्न जाऊ, फेरि भोलि काममा जानुपर्छ अर्कोमा। ल ए मोमो बाँड्ने कार्यक्रम हुँदैछ, त्यही नै हो। ल खाऊ खाऊ। सन्जय। यो त छ। ओके ल। उठो सोधा, उठो सोधा। ज्यादा। ओके ल, अब खाम होइन, अब एकछिनमा भेटौँ ल। यो सानो बिरालो पनि छ है। तारमा खेलेर। टक टक टक। यो खतरा टर्छ कि। मोमो स्पेसल भइरहेछ, अनि खाम। अनि भेटौँ ल। यो चाहिँ खेलिरहेछ है।
छोराको नाम छिन्दावा।
ए।
बाबा नाम च्याल्चन।
ल त ल।
नाम थामो।
त्यही हो, फाइनली अब खानाहरू खाइसक्यो। अब सुत्नु पर्ने हुन्छ। त्यही न फेरि भोलि। आज काम धेरै भयो कि, काम पनि सक्यो, उवा काट्ने सक्यो, अब घाउ काट्ने सुरु हुन्छ कि फेरि 10 दिनपछि। अब फेरि भोलि काम हुन्छ कि घाँसहरू सुकाउने यताउता गर्नु टन्ने हुन्छ, सुकाउने मात्र काम हुन्छ भोलि। अरू अरू सबै काट्ने साट्ने सबै सकिसक्यो। त्यही न, thank you so much for watching. त्यति भन्दै यो भिडियोमा बिदा लिन चाहन्छु। तपाईँहरू राम्रोसँग बस्नु होला। त्यही न, बाई, सी यू ल।